इमाङ पुल तर्दैछ। लडिएला है, लडिएला।
हे गाई।
आयो आयो।
यहीँ गाई छ।
ल हामी चाहिँ यो काउले डाँडा आइसकेको छौँ साथीहरू। यहाँ भाइ काकीहरू त अघि आएर चाहिँ पालो सिद्धिसकेछ।
यहाँ नयाँ बेहुला।
गुराँसको फुल नभए पनि गुराँसको बोट मात्रै भए पनि देखाउनु पऱ्यो यार। हेर्नु त साथीहरू कस्तो राम्रो होचो ठाउँ छ नि। सेकुवा बनाउँदो रहेछ नि त।
कसरी बनाउँदा हुन्छ भन्ने कुरा भइरहेछ क्या।
आमा भ्लगमा चाहिँ आउने भयो। यसै म फोटो खिचिदिन्छु। बोट अनुसारको फुलेको छ।
मेरो एउटा झोला मात्रै सानो थियो।
आउँदा यहाँ गोलो बस्नु।
सुन्दर चिटिक्कको घर छ है साथीहरू यो। भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भइसकेको छ। अनि हाम्रो बुवा खान्छ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटक र फेसबुकतिर पनि जोडिनु होला भन्दै भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार। हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने साथीहरूमा नमस्कार। अनि आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदा जस्तै म रश्मिन उपस्थित भएको छु एउटा नयाँ भिडियो लिएर। र भिडियो के को हो भन्ने कुराहरू तपाईँहरूले टाइटल, थम्बनेल र भिडियोको हाइलाइट हेरेर थाहा पाइसक्नुभयो। र पनि एकपटक म जानकारी गराउन चाहन्छु। आज चाहिँ हामी मेमासतिर काउले डाँडामा घुम्न जाँदैछौँ सबै परिवार। त्यसको भिडियो हुनेछ। भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र हाम्रो टिकटक आइडीमा पनि जोडिनु होला, फलो गर्नुहोला। त्यस्तै हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला। त्यही नै हो, नाम एउटै छ, सेम बुवा खाम्चा भ्लग छ र अनि प्रोफाइलको पिक्चरहरू एउटै छ, तपाईँहरूले चिनिहाल्नुहुन्छ। त्यता पनि सपोर्ट गर्नुहोला है त। ए सानो भाइ हिँडिसकेको छ म र है त। डुल्नु तिमी कहाँ हिँडेको भन त? हँ, कहाँ हिँडेको? यता हेर त, हेलो हेलो भन न, हेलो भनिदेऊ न, हेलो भन न, नै नमस्ते गरिदेऊ न, नमस्ते गर त ल। खै गरेको छिटो गर न, छिटो न, ल नमस्ते गर त ल। खै त पारोङ र यहाँ आउँदैछ। कहाँ गऱ्यो भन्नु पनि पर, कहाँ गऱ्यो त?
काउले।
घुम्न जाने मान्छेहरू त्यहाँ आउँदैछ, जनताहरू हाम्रो।
काउले।
लु लु आउँछ, जाऊ जाऊ।
मामा हेर्नु। गाई पनि छ, गुराँसको फुल।
ए आऊ आऊ आऊ।
हाई।
लु लु लु। हाम्रो पिन्टे कुकुर पनि हिँड्नेछ।
पिन्टे आउँदैछ है हाम्रो।
अहिले चाहिँ यहाँ सिमसा भन्ने ठाउँमा आइपुग्यो है साथीहरू। हामी कस्तो हुन्छ, मकै छर्नु बाँकी रहेछ। अनि पर अलैँची बगानहरू चाहिँ एकदम दामी देखिरहेछ। मकै छर्नु बाँकी रहेछ त काका नि, ठिक्क बनाउनु भएको रहेछ त नि। होइन र, त्यही त ठिक्क मल छरेर। अहिले सिस्टमै त्यस्तो जहाँ पनि। माथि हिँडेको हामी, माथि घुम्नु गएको। काउले डाँडा। अँ सँगै काउले
लाप्पाले दुन्ने ठाउँमा नसक्ने।
कहिले छर्नु हुने मकै? ए ठिक्क बनाइसक्नु भएको रहेछ। त्यत्तिकै घुम्नु, सिधा पक्रेन कान्छ, एकपाटे पक्रेर भएन हौ।
मसिनो खोर्सानी बिरुवा ल्याइदिएछु तपाईँलाई।
के भरे? के अरे यता हेर त, क्यामेरा हेर त, हाई हाई भन न। हामी चाहिँ जङ्गल बाटो हुँदै आइपुगेको छौँ साथीहरू। यहाँ सुनाखोरी फुल देखाउनु पर्यो। कति राम्रो फुलिरहेछ है।
पनि खिचिदिनु पऱ्यो नि।
यहाँ पनि कति राम्रो फुल फुलिरहेको छ है साथीहरू, म देखाउँछु। सुनहरी होइन, यहाँ फुल हेर्न आइज न, फुली क्या दामी फुलेछ नि। एकचोटि देखाउन भनेको नि, फुल पनि देखाऊ, मान्छे पनि देखाऊ भनेको नि। फोटो खिच्न आयो ए फुलको। लु जाउँ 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 छिटो आइज पारौँ।
त्यस्तै अनि तपाईँ अनि एक्सनै गर्नु थाल्यो भने।
ल ल इमाङ पुल तर्दैछ, लडिएला है लडिएला, आयो आयो।
मेरो मोबाइल त्यो सिराल बनाइदिएन यता। हे गाइस, हिँड्यो नि गाइस, राम्रो हिँड्यो नि गाइस।
ल ल यो चाहिँ साथीहरू यो खानेपानीको मुहान हो। बेला बेला त घुम्दै घुम्दै आउँदाखेरि म बेला बेला देखाइरहन्छु, पहिले पहिले पनि देखाएको देखाउनु त, तर आज पनि देखाउनु मन लागेर देखाउँछु। यत्रो पानी हाल्दैछ, काँडाले घोच्न खान्छ आया छ नि।
जाउँ न हौ यहाँभित्र।
कहाँभित्र जानु पाइयो त नि, यत्रो बारदेखि न।
भाइको हेर्नु न त्यो कति राम्रो पानी त्यहाँ पुरेको छ हो। माछको फोटो पनि राखिदिरहेको।
ओहो कहाँ छिरो कान्छ यता घोच्यो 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 घोच्यो।
त्यो मुहानलाई चाहिँ कति राम्रो सेभ गरेको नि पुरा।
त्यो त कति सेभ गरेको छ नि,
त्यो त जमिनभित्रदेखि आफै
यो केहीले पनि चलाउन सक्दैन, एउटै धमिलो आउँदैन क्या यस्तो भएपछि।
छानिएर आएको पक्का कादुरी भनेको त झन् के के भयो त वाइटेल कादुरी।
कादुरी त होइन कहाँ यो
यो त कहाँ लागेको पानी
पर सिउँसो लागेको होला।
खानु पायो यस्तो खेलेरै राख्छ बुझेको त। तिमीहरू मात्रै खोइ मम्मीहरू हिँड हिँड लु पापालाई आइगयो खानु।
जाउँ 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 ल
गाडी बोक्नु न तपाईँ।
बोक पर झोला।
ल म बोकिदिन्छु।
हामी चाहिँ उकालो उकालो लाग्दैछौँ साथीहरू। अब यहीँ माथि हामी जानुपर्ने ठाउँ चाहिँ गुराँस त सायद झरिसक्यो होला। गुराँस झरेको थिएन भने चाहिँ एकदम रमाइलो छ कि। त्यो चाहिँ एउटा व्यक्तिले बनाएको हो, घुम्ने ठाउँ जस्तो जस्तै खालको बनाउँदैछ। गुराँसहरू लगायतका अन्य अन्य बिरुवाहरू पनि रोपेको देखेको थिएँ फेसबुकतिर। हेरौँ अब के के छ। ल साथीहरू, अहिले हामी चाहिँ एउटा हाम्रो सानो चौरमा आइपुगेको छौँ। यहाँ पनि यसो दुई चारजना चाहिँ आएर पिकनिक खान सकिने खालको चौर छ, खालको यतिको रमाइलो खालको छ। लु लु कुदो कुदो माङ, कुदो कुदो, खै त कुदो, कहीँ नै म पनि बोलाउ छिटो। लड्छ है, फोहोर लुगा फोहोर हुन्छ। आए गली हौ, घाम छ आज त, मजाले घाम लागेको छ। हिजोसम्म चाहिँ एकदम पानी पर्ने धुम्म हुने।
पिकनिक खाने भनेको यहीँ हो,
यहाँ
पिकनिक खाने भनेको यहीँ हो, होइन खाऊ पर हो
पनि खाँदा भइहाल्छ त नि। यहाँ त्यतै हो,
भालढुङ्गामा खाने भनेको।
यही होला नि, यहीँ खा होला नि। इमाङ छिटो कुदेर आऊ ल, लडी नगर न भाइ, सबै गर्छ, फोहोर गर्छ।
भएपछि त
अब हेर सिका त्यसले, छोड्दै छोड्दै भाइलाई छोड्दै त ल कान्छ यति हुन्छ। फुल चाहिँ कति राम्रो फुलिरहेको छ यत्रो
तिरेको बल्ब भनेको त्यो यत्रो लसुनको पात जस्तो यत्रो।
कडा हिँड्दैछ इमाङ।
बसेर खानेलाई।
ल हामी चाहिँ यो काउले डाँडा आइसकेको छौँ साथीहरू। यहाँ भाइ काकीहरू त अघि आएर चाहिँ पालो सिद्धिसकेछ।
यहाँ नयाँ बेहुला छ, यहाँ एकजना नयाँ बेहुला
हेर्छ हुनु एक एक ब्युटिफुल। ए तलको चाहिँ होइन, के हो यस्तो यो?
अब त
गुराँस त झरिहालेछ यहाँ सबै, के गर्नु। गुराँस त यस्तो मजाले फुलेछ
ए, यहाँ आँगनमा चाहिँ पो रहेछ, म त ऊ पर कतै टार्छु नि।
होइन नि। घर यता चिडिक्कको छ। ऊ माथि माथि अरू पनि मान्छेहरू त पुरो घुम्न आउँदैछ।
कहाँ हो अस्ति मान्छे भेला भएको चाहिँ हो
यहीँ हो,
आँगनमा।
अलिक ढिलो भएको छ हामी आउनु चाहिँ।
त्यही तर यो गुराँस चाहिँ
धुप्पीहरू गुराँसको फुल नभए पनि गुराँसको बोट मात्रै भए पनि देखाउनु पऱ्यो यार। हेर्नु त साथीहरू कस्तो राम्रो मोचो ठाउँ छ नि। तर गुराँस चाहिँ सकिहाल्यो, अस्ति सकिहाल्यो। आउनु भन्दा भन्दै भन्दा भन्दै भ्याइएन कि। यहाँ एउटा थुङ्गा चाहिँ राम्रो फुलिरहेछ, रोपेको नि हौ, कहाँ त्यो राम्रो छ भने यता तल भैँसीको ग्वाली, त्यहाँ मौरीको डोँडै छ। अनि विभिन्न चाहिँ बोट बिरुवाहरू लगाएको छ। के को बोट? आरुको हो के अरे, आरुको यो त के आलु चाहिँ के हो भन्नु पनि ठ्याक्कै थाहा भएन। कस्तो राम्रो फुलिरहेछ। अनि यता अलैँची भट्टी रहेछ, अनि माउरी, माथिल्लो घर, सुँगुर कस्तो राम्रो पालेछ कि। म एकचोटि देखाउँछु है साथीहरू तपाईँहरूलाई, म मजाको खोर देखिन्छ। आहो, सुँगुरको खोर त दामी रहेछ, सानो रहेछ तर आम्मो कति न्यानो परालै परालो लगाइदिएको रहेछ है। गुराँस चाहिँ कस्तो झरिहाल्यो क्या, आउनु पाइएन, कति दामी हुन्थ्यो यहाँ। अनि झन्डै झन्डा वरिपरि गरिदियो। ए घरको डिजाइन, यिनीहरू मोबाइल हेर्न बिजी। हाम्रो दुई तिन टिम भइसक्यो यहाँ।
के छ त यहाँ अहिले त्यस्तो?
अल्छी भयो गुराँस चुप्रुक चुप्रुक कलानी गरेको जस्तै।
यस्तो बोकिरहेको पनि खिच्छ। त्यहाँ माथि थुप्रो छ त हौ।
मान्छे आइसक्यो त नि। हाम्रो दाजु मजाले ढुङ्गामाथि आराम गरिरहनु। यो तल चाहिँ चुख्रुमा साथीहरू, तर अहिले देखिएको छैन मधुरो। ए यहाँ कहाँ फुल थियो अघि देखाउँ भने त देखिँदैन रहेछ। ए उतापट्टि रहेछ नि।
अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।
ल टोलीहरूले पुरै सेकुवा बनाउँदो रहेछ नि त।
यो कसरी बनाउँदा हुन्छ भन्ने कुरा भइरहेछ क्या यहाँ।
आमा गजब रहेछ नि त नि। यता किचन हो साथीहरू, किचन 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 चढाएको। ए बकैदा बबाल ढङ्गले व्यवस्थित ढङ्गले आएको रहेछ नि त टोलीहरू त।
एउटा थाल उठेको
अँ हौ, त्यो माथि चाहिँ ठिक हुन्छ होला हौ।
यो माथि चाहिँ हुन्छ जस्तो लाग्यो।
सानो गुराँसको बोट रहेछ है साथीहरू, म यो देखाउनु पर्यो कति मजाको। थुङ्गा हेर्नु त, झन्डै झन्डा किन छ त, को कहाँको टोलीहरू तिनीहरू चाहिँ बाहुन हुन्छ त अरे। अनि कहाँ पुगेर आएको तिमीहरू अन्त? ब्याङ्रेमा के के छ अरू विशेषता, अरू राम्रो कुरा के छ ब्याङ्रेमा?
हजुर
चौर मात्रै छ, केही बनाएको छैन त्यहाँ त नि?
चौर।
ए ल,
चौर छ, त्यही मन्दिर अलिकति।
ए
तपाईँहरू पनि घुम्ने आउनुभएको?
हो नि।
ए।
त्यो बारी त सबै उनी बारी।
यहाँ पनि यस्तो मजाले फुलेर चाहिँ सानो होचोबाट रहेछ साथीहरू। फुल चाहिँ
हाम्रो बेमा यो कति चोरेर खायो नि।
कुन त नि, ए कस्तो दामी
अनि वैपलाले चाहिँ टिपेन त
दामी रहेछ नि त। अनि यो चाहिँ तल्लो घरको मूल घर हो। कता पो छ भन्दै थियो, कुकुरले बिताउँछ होला हो, छैन छैन। ए त्यहाँनिर रहेछ गुराँस त। गुराँस फोटो खिचेको नि। हाम्रो काकी यहाँ टिकटिक बनाउँदै हुनुहुन्छ, टिकटिकी टिकटक के गर्नु, टिकटक बनाइदिने। तपाईँको त भ्लगमा चाहिँ आउने भयो, यसै म फोटो खिचिदिन्छु।
राम्रो आएन। टाढोबाट हौ।
भयो त, त्यहाँ पनि फोटो खिच्ने
लु लु खिच यहाँ।
एकछिन
कान्छीले
त्यहीँ बस ल, नाइको हुन्छ।
कस्तो राम्रो छ उहाँ हेर त।
मान्छेहरू चाहिँ यहाँ यस्तो मसिनो मसिनो रहेछ, कराङ कुरुङ कहाँ कहाँ गर्दैछ हौ माथि। यहाँ पनि रहेछ साथीहरू, सानो बिरुवा भर्खर रोपेको रहेछ, फुलिहालेछ हेर्नु नि त, बोट अनुसारको फुलेको छ। पानी लगाइदिइराखेको छ। काउले पार्कमा चाहिँ साथीहरू यो पोखराङ हुँदै, जस्तो कि वानाबाट आउँदै हुनुहुन्छ भने चुखरुङ पोखराङ हुँदै यहीँसम्म गाडी आउने बाटो रहेछ। यताबाट आउँछ अनि बाटो चाहिँ मेन बाटो पर छ, अनि यताबाट यो घर छिर्ने बाटो साथीहरू। यहाँ थुप्रै छ आज डुल्ने, भिडियो बनाउने, टिकटक बनाउनेहरू। हाम्रो खाजा तयार हुँदैछ है साथीहरू।
यहीँ आउनु न दाजु,
यता आउनु आउनु दाजु ल।
बस्नु न, बस यहाँ बाँडिदिउँ न, बस्नु
खनाइदिउँ न
उयो ऊ पर
सिकुवा
उड्यु ल्याउ त, केटाहरूलाई पनि दिउँ।
बस्नु यहाँ बस्नु। यो त चल्छ नि त यो।
बस न
माइला
मासु पनि चल्छ नि, मासु।
थोरै खाऊ न।
जाने नि खानु, त्यो चिल्लो नखाने भने पर फोटो खिचेको। यता कन्त ओहो लु यता आउन, यता यहाँ बसौँ ल, यहाँ बसौँ, यहाँ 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 बसौँ न।
केटाहरूलाई बटुल बटुल गरिदिउँ न।
मेरो एउटा झोलामा थियो सानो बिहा।
हो उफर ऊ रसगुल्ला लाइदिएको छ भनेर
आऊ त यहाँ गोलो बस्नु, स्याम्पूले पार आउनु।
बाँडिदेऊ त रेन्ट त्यो केटाहरूलाई लगेर दिइजान्छ यहाँ। खोइ त वरिपरि बसेको छ, उभै खाने सबैले।
राजालाई।
कसलाई दिनु? बिहे त खाँदैन।
ल हामी सबै ग्रुपिङ खिचौँ न। आऊ रे यहाँ हौ, त्यो कान्छाको हो ऊ पर
ल ल हाम्रो टोली छुट्टिने बेला भयो है, लाइट नै अटिसक्यो।
हामी यति
डोलमा आऊ, डोलमा र म खिचौँ।
जाँदैन।
दाल मर्ची खाँदैन, भात खाँदैन,
पुराको एउटा खिचिदेऊ त रसुन।
त्यसले खान्छ।
अहिले कान्छी दिन्छ।
अब हामी चाहिँ लाग्यौँ,
ल ल
ल हामी लाग्यौँ है त,
यहीँ बसिरहेर नहुने,
जाउँ जाउँ जाउँ।
अझै राम्रो राम्रो उयो गरेर त राम्रो हौ,
ल हामी चाहिँ यहाँ घुम्योभरि लागिसक्यौँ।
उयो गरेर
हो है है
घमाइलो चाहिँ घमाइलो।
झन् टिप्ले देख्यौ। अब आउँछ होला।
माया लाग्यो।
राखेको होइन त्यही घरमा।
अहिले चाहिँ हामी यो पोखराङको बस्नेत गाउँतिर आइसकेका छौँ साथीहरू।
च्याउ पो खोज्दै जानु पर्थ्यो।
च्याउ भेट्दैन हौ, आइसकेका छौँ। यो चाहिँ सङ्घे शेर्पा घर हो। अनि उहाँ चाहिँ अहिले विदेशतिर हुनुहुन्छ। पहिले भिडियोमा चाहिँ हाम्रोतिरको पनि भिडियो बनाउनु पर्यो भन्दै हुनुहुन्थ्यो, आज चाहिँ थोरै जुरेको छ। ल यहाँ पनि गुराँसको बिरुवा रोपेको रहेछ।
अनि के मलाई यहाँको खिचिकन
यता जानुपर्छ।
ल ल यो बस कान्छा ल। आइ गुराँस रोपेर रहेछ। यो चाहिँ साङ्गे शेर्पा घर है साथीहरू। यता बस्नेत टोलीहरू
यता खोइ फोटो,
एकछिन हौ।
हाम्रो फोटो
सुन्दर चिटिक्कको घर छ है साथीहरू यो। यहाँ गमलाहरू पनि अहिले नयाँ नयाँ चाहिँ राखेको रहेछ, राख्नुभएको रहेछ। फुलहरू देख्न सकिन्छ यहाँ चाहिँ।
हेर्ने म त यहाँ आइपुगेको छु त।
ल यहाँ तेर्सो है, यहाँ सुनाखरीको पनि रोप्नु भएको छ, जङ्गलमा पाइन्छ यो चाहिँ। तर यस्तोमा त हुँदैन होला सुनाखरी त खासै जस्तो लाग्छ मलाई। घर चिटिक्कको छ। आज चाहिँ ठ्याक्कै घर पनि देखाउने साइज जुर्यो, यो घर पनि देखाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो घरको धनीले। ल के गरेको केटा, कहाँ भागेको? आइज आइज, पढ्ने छैन त, इक्जाम आइसक्यो तेरो है।
अब उता लक्कडी काट्नु पो जान्छ।
ल तड यस्तो देखियो।
ए कता बाटो
ल जाउँ जाउँ, उता तेर्सो तेर्सो गइसक्यो टोलीहरू। खै झोला, खै झोला चाहिँ ल्याउ त, एकछिन बोक न, पछाडि बोक।
त भाइ बोक्नु न।
यहाँ मकै झारे रहेछ, मकै छोडाउने काम गर्छ।
अनि मान्छे र त मात्रै अनि दुईटा भाइ र बहिनी खोइ चुप्ला गइसक्यो।
रङको अघि
तेरो भाइ र बहिनी खोइ त सानोहरू यहाँको उनीहरू नि पढ्नुपर्छ त।
उता इटाली पढ्नु
आमा त्यो सानोहरू नै को लगेछ? यो रियल स्ट्रबेरी हो कि जङ्गलको? एउटा
यहाँ दाउरा काट्ने काम हुँदो रहेछ धमाधम।
मम्चे भन्छ यो कान्छाले नै।
माम्से अरे, मम्से कि माम्से?
मान्छे भनेर सुन्छु म त।
शेर्पा भाषा।
हाम्रो टिम घर फर्किँदैछ पुरै
तर
लाइन लागेर।
भाइ तेरो पेन बाङ्ग्यो।
अलिक
के भन्छ?
सन्तोष लामा भनेको साथीको
दिपक सर। ए
त्यो हामीलाई जान्छ यो जान्छ।
उनीहरूको घरमा
आज भोलि त्यता त सपना गएको भयो। अब त हल्का मात्रै हुन्छ।
अब हामी पनि साथी हो बाटो, हाम्रो पनि बाटो साथी।
जानु
फट्टो फट्टो हाम्रो तेर्सो।
मिन्टीको घरैमा छ नि
ल हामी पनि छुट्यौँ,
अब तेर्सोमा जाने
तेर्सो नि त छिटो हुन्छ हामीलाई।
ए लु जाऊ न, हामी
ल
ल ल जाने।
पनि तल अब त
ल बाई बाई।
बाई बाई। खोइ कहाँ हो है आन्टी?
कान्छी बाई
चन्दु
बाई।
हस्
हिँड्दै कम्ती दुक्रेको होइन उयो देखेर अहिले त ल जाऊ ल,
सानो सानो मिलेर ल ल
ल
एकै ठाउँ यसो हुन्छ नि, ल जाऊ।
ल है साथीहरू, हामी हाम्रो टिमसँग छुटिसकेका छौँ। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी चाहिँ त्यही हो, यहाँ हाम्रो लागि त एउटा पार्कै जस्तो भयो।
चाउचाउ खानु नपारे एउटा चाहिँ।
खासमा त्यो पार्ककै त्यस्तो उद्देश्यले त बनाएको होइन होला, त्यो चाहिँ एउटा व्यक्तिले आफ्नो घर आँगन सजावटको निम्ति बनाएको हो। त्यहाँ जस्तो कि के के छ त हेर्ने कुरा भन्दाखेरि चाहिँ त्यो गुराँसको फुल हेर्न सकिन्थ्यो, तर अलिक ढिलो भयो, हामी जाँदा झरिराखेको रहेछ। अनि अन्य विभिन्न फुलहरू अनि राष्ट्रिय झन्डा पनि 5-7वटा चाहिँ गरिदिएको रहेछ। अनि लगायतका अन्य कुराहरू नै थियो। जस स्थानीय रूपमा एउटा सानो पर्यटकीय स्थल भन्दा फरक नपर्ने ठाउँ हो र त्यहाँ धेरै मान्छेहरू चाहिँ योभन्दा पनि अगाडि आइरहेको देखेर नै हामी पनि गएको। हामी त्यस्तो टाढाको त होइन, नजिकै हो। अनि आउँदा पनि रहेछ, आज पनि केही मान्छेहरू थियो, मैले सोचेको थिइनँ त्यस्तो हुन्छ भनेर। अनि आज शनिबार पनि भएर होला, कतिको अफिसहरू छुट्टी भएर चाहिँ धेरै जना आउनुभएको थियो। हाम्रै गाउँबाट पनि दुईटा परिवारको, हामी एउटा, उनीहरूको एकजना अङ्कलको परिवार। तर हामी चाहिँ सल्लाह थिएन, अचानक भेटेको, एकदम रमाइलो भयो। अनि तपाईँहरू पनि आसपास नजिकै हुनुहुन्छ भने आउन सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने बेला भइसकेको छ। अनि हाम्रो बुवा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो टिकटक र फेसबुकतिर पनि जोडिनु होला भन्दै भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको बाँकी समय शुभ बितोस्। हस्त नमस्कार।